कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य च तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई यो प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल श्रावण शुक्ल पक्ष द्वादशी तिथि पूर्वखाडा नक्षत्र भाद्र महिनाको 8 गते आज सोमबार, तदनुसार 24 अगस्त 2026 भवकर्ण उत्पात योग धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 11 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 39 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 32 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ सुरुवात गरेको कामलाई बीचमै नरोक्नुहोस्। यसले पहिलेका योजना अघि बढाउन अनुकूल वातावरण पाउनुहुनेछ। मनमा अनावश्यक कुरा नखेलाई सामाजिक कार्यहरूलाई शान्त भएर अरू समक्ष राख्दा सहज रूपमा सबैले बुझ्नेछन् र पहिला छुटेको काम एकाएक गर्दै मिल्नेछ। साथीसँग भएको सामान्य कुराले जीवनमा नयाँ उमङ्ग ल्याउनेछ। धेरै सोचेको विषयको उत्तर पनि पाउनुहुनेछ। विगतका गल्ती सच्याउने अवसर पनि मिल्नेछ। पारिवारिक सदस्यसँग बसेर गरेको निर्णयले सबैलाई खुसी बनाउनेछ। राशि वृष। आज भावनात्मक विषयमा बुद्धिमानीपूर्ण कार्य गर्नुहोला। घर परिवारको साथले कठिन भइरहेको काम पनि सजिलो बन्नेछ, साथै आत्मविश्वास पनि बढ्नेछ। साझेदारी व्यापार व्यवसायमा भने सोचे जस्तो अनुरूपको फाइदा नरहला। मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुन सक्छ। आफूले बोलेको कुरा स्पष्ट राख्दा अनावश्यक भ्रम हट्नेछ। हतारमा कसैको कुरा विश्वास नगर्नुहोस्। नयाँ व्यक्तिसँगको परिचयले फरक अनुभव र ज्ञान प्रदान गर्नेछ। कुनै विषय बुझ्न हतार नगरी ध्यान केन्द्रित भएर सुन्नु आज राम्रो हुनेछ। राशि मिथुन। आज घर वा कार्यस्थलमा भएका समस्याहरू मिलाउँदा मन हलुका बन्नेछ। शारीरिक हिसाबले खानपानमा लापरवाही नगर्नु राम्रो रहनेछ। दिनको अन्त्यमा खुसीका समाचार पनि प्राप्त हुनेछन्। अध्ययनरत विद्यार्थीलाई पढाइ लेखाइमा दिन शुभ मानिएको छ। व्यापार व्यवसायमा भने आज सोचे अनुरूप फाइदा नहुने देखिन्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउँदा नाति अगाडि बढ्नुहोस्। परिवारबाट आवश्यक सहयोग मिल्नेछ। कसैले गरेको प्रशंसाले आफूलाई थप हौसला दिनेछ। साथीभाइसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। राशि कर्कट। आज सानो प्रयासलाई पनि निरन्तरता दिनुभयो भने राम्रो नतिजातर्फ पुग्न सकिनेछ। अरूको कुरामा नलाग्नुहोस्। घर परिवारबाट पूर्ण साथ र सहयोग पाइनेछ। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। नयाँ व्यक्तिसँग चिनजान बढ्ने सम्भावना छ। साथै पुरानो मित्रहरूबाट उपयोगी जानकारी पाउन सक्नुहुनेछ। अरूलाई सहयोग गर्दा सम्मान पनि बढ्नेछ। त्यसैले आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। अरूको कुरामा चाँडो रिसाउने बानी कम गर्नु राम्रो हुनेछ। आज छोटो यात्राको योग पनि रहेको छ। राशि सिंह। आज कार्यक्षेत्रमा भाग्यको साथ मिल्नेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। आफ्नो जिम्मेवारी समयमै पूरा गर्दा आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। अरूको पछि लागेर होइन, आफ्नै हिसाबले अघि बढ्दा फाइदा हुनेछ। धेरै विकल्प देखिए पनि एउटा निर्णयमा अडिग रहनु बुद्धिमानी हुनेछ। धार्मिक र सांस्कृतिक कार्यक्रममा सहभागी भइएला। युवाहरूलाई करियरलाई लिएर नयाँ अवसर मिल्नेछन्। पुराना मित्रका सम्पर्कले खुसियाली ल्याउनेछ। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति भने आज नहुन सक्छ। राशि कन्या। आज घरभित्रको सानो परिवर्तनले दिनलाई रमाइलो बनाउनेछ। आफूले भनेको कुरालाई घर परिवारले सहज रूपमा स्वीकार गर्नेछन्। बलभन्दा बुद्धिको उपयोगले कार्य सम्पादन गर्ने अवस्था सृजना हुन्छ। साथै भविष्यका चुनौती पछ्याउन सफल भइनेछ। दाम्पत्य जीवनमा पनि सुमधुरता रहनेछ। धेरै सोचिरहनुभन्दा सुरु गरेको कामलाई अन्त्यसम्म पुर्याउनु राम्रो रहनेछ। खर्चभन्दा बचतलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा पुग्नेछ। राशि तुला। आज आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोस्। पारिवारिक सल्लाह र सानो सुझावले सबैलाई एकै ठाउँमा ल्याउनेछ। त्यसैले तपाईप्रतिको विश्वास अझ बलियो बनाउनेछ। त्यही विश्वासले नयाँ जिम्मेवारी पनि ल्याउन सक्छ। धेरै समयदेखि थन्किएको काम मिलाउने कार्य पूरा हुनेछ, तर समयमा सजग नहुँदा आफ्ना कार्यहरू बिग्रिन सक्छन्। सावधान रहनुहोला। आफूले दिएको वचन पूरा गर्ने प्रयास गर्नुहोस्। कुनै आकस्मिक घटनाले तपाईको सोच र दृष्टिकोण बदलिन सक्छ। साथीसँग भएको छोटो संवादले मानसिक अलमल हटाउनेछ। राशि वृश्चिक। आज तपाईले गरेको निर्णयमा अरूले भरोसा गर्नेछन्। देखावटी प्रतिस्पर्धामा आफ्नो समय खर्च नगर्नुहोस्। आफ्नो स्वभाव जस्तो छ त्यही नै सबैभन्दा ठूलो बल हुनेछ। कसैलाई दिएको सामान्य सहयोगले नाम र प्रतिष्ठा दिलाउनेछ। व्यापार व्यवसायमा गरेको लगानीबाट आफूले सोचे अनुरूप प्रतिफल पाइनेछ। जग्गा जमिन र वाहन सम्बन्धी कार्यमा भने विवाद हुनेछ। दिनको मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नु पर्ला। वैदेशिक यात्राको काममा समस्या आउनेछ। पठन पाठनमा भने आजको दिन शुभ रहेको छ। राशि धनु। आज आफ्नो मनमा लागेका कुरा परिवारका सदस्यलाई सुनाउँदा अरूको सहायता नै आफूलाई प्रेरणाको स्रोत बन्न सक्छ। साथै दिनभरिका काम सहजै मिल्नेछन्, तर आफ्नो बोलीमा संयम अपनाउनुहोला। धेरैले आज तपाईलाई अगाडि बढाउनेछन्। कुनै निर्णय तुरुन्त दिनुपर्ने दबाव आए पनि समय लिएर सोच्नुहोस्। सीमाभित्र रहेर अगाडि बढ्दा फाइदा हुनेछ। धेरै योजना बनाउनुभन्दा एउटा काम पूरा गर्नु राम्रो हुनेछ। व्यवस्थित रहेर काम गर्नुहोला। घर परिवारका कामले दिनलाई व्यस्त बनाउन सक्छ। राशि मकर। आज अरूको कुरामा भन्दा आफ्नो लक्ष्यलाई ध्यान दिनुहोला।
परिवारको साथले आत्मविश्वास बढ्नेछ। परिवारको सानो सुझावले ठूलो काम सजिलै बनाउन सकिनेछ। आफूलाई अनावश्यक रूपमा थकित नबनाउनुहोस्। आफ्नो पुर्ख्यौली स्थानबाट भने यस कीर्ति बढ्ने योग आज रहेको छ। सामान्य समय छ। धैर्य साथ गरिएको व्यवहारले रोकिएको काम फेरि सुचारू हुनेछ। तर मानसिक तनाव बढ्ने, आफन्तमा वैरभावका साथै आर्थिक सङ्कट हुने जस्ता समस्या रहनेछन्। धैर्यको परिणाम बिस्तारै देखिन थाल्नेछ। राशि कुम्भ। आज प्रारम्भमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। अधुरा कामलाई नयाँ ढङ्गले अगाडि बढाउँदा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। कुनै पनि थालनी गर्दा अरूको भर पर्नुभन्दा आफ्नै प्रयासलाई प्राथमिकता दिनु लाभदायक रहनेछ। कार्यक्षेत्रमा तपाईको सक्रियताले सबैको ध्यान केन्द्रित गर्न सक्छ। कार्यक्षेत्रमा लगनशीलताले समय दिँदा वैचारिक स्पष्टता आउनेछ। घर वा कार्यस्थलमा नयाँ योजना बन्न सक्छन्। सबैको विचार सुनेर निर्णय गर्दा पछि पछुताउनु पर्ने अवस्था आउने छैन। राशि मीन। आज धन र जिम्मेवारीलाई व्यवस्थित गर्न सफल हुँदा आत्मसन्तुष्टि रहनेछ। घरायसी आवश्यकताका विषयमा गरेको निर्णय दीर्घकालसम्म उपयोगी बन्न सक्छ। दिनको मध्यतिर जीवनशैलीमा सानो परिवर्तनले ठूलो सहजता आज ल्याउनेछ। धैर्य र व्यावहारिक सोचले विशेष लाभ दिलाउनेछ। आफ्नो लक्ष्यमा दृढ रहनुहोस्। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। सुरुवात गरेका नयाँ कार्यमा सफलता मिल्नेछ। मनमा शान्ति मिल्नुका साथै आत्मविश्वास बढ्दै जानेछ। आय आर्जन बढ्नाले आर्थिक पक्ष बलियो बन्नेछ। प्राचीन कालमा भगवानका अंश नर र नारायणले तपस्या गर्ने अभिलाषाले बद्रीका वनमा आश्रम बनाए। उनीहरूले भगवान शङ्करसँग प्रार्थना गरे कि हजुर यस पार्थिव लिङ्गमा आएर विराजमान हुनुहोस्। यो प्रार्थना शिवजीले स्वीकार गर्नुभयो र नरनारायणद्वारा निर्मित लिङ्गमा प्रविष्ट भएर त्यसमा निवास गर्न लाग्नुभयो। नरनारायणले परम श्रद्धाका साथ त्यस लिङ्गमा षोडशोपचारले आराधना गर्दै कठिन तपस्या गर्न लाग्नुभयो। ती कस्ता थिए त भन्दा निराकार तथा जितेन्द्रिय भएर रात दिन भगवत चरणको चिन्तन गर्दा यसका अतिरिक्त अरू कुनै व्यवसाय यिनका साथमा थिएन। यस प्रकारले तप गर्दा गर्दै धेरै समय बितिसकेछ। अनि आशुतोष भगवान प्रकट भएर भन्नुभयो, हे नर नारायण, म हजुरहरूको तपस्याले परम प्रसन्न छु। हजुरहरूलाई जे चाहिँ इच्छा हुन्छ त्यो वर माग्नुहोस्। शङ्कर भगवानको यस्तो वचन सुनेर नर र नारायणले हात जोडेर प्रार्थना गरे कि हे देवेश, हे जगन्निवासी, यदि हजुर हामीमाथि प्रसन्न हुनुहुन्छ भने वर दिनुहोस् कि हजुर यस तीर्थमा सदा विराजमान हुनुहोस् र आफ्नो स्वरूपबाट यस क्षेत्रमा रहँदै भक्तगणको पूजा स्वीकार गरेर उनीहरूलाई संस्कार बन्धनबाट झन् मुक्त गराइदिनुहोस्। भगवान सदाशिवले उनको प्रार्थना स्वीकार गर्नुभयो र ज्योति स्वरूप भएर स्वयं यस तीर्थमा निवास गर्न लाग्नुभयो। यो ज्योतिर्लिङ्ग केदारेश्वरका नामले विख्यात भयो। यस स्थानमा गएर अनेकौं देवता र असंख्य मुनिहरूले भगवानको आराधना गरे।
र अभिलाषित चाहिँ फल प्राप्त गरे। एकपटक पाण्डवहरू यस पवित्र बदरीका आश्रममा गएर भगवान शिवले उनीहरूलाई यहाँ देखेर आफ्नो मायाबाट महेशको रूप धारण गर्नुभयो र त्यहाँबाट हिँड्न लाग्नुभयो। परन्तु पाण्डवहरूले भगवानलाई चिनेर उनलाई समाउँदै भक्तिपूर्वक स्तुति गरे। उनीहरूको भावबाट भावमय स्तुति सुनेर भक्तवत्सल भगवान प्रसन्न हुनुभयो र आफ्नो रूप धारण गरेर प्रकट हुनुभयो। भगवानले भन्नुभयो कि तिमीहरूदेखि म अति प्रसन्न चाहिँ छु, तिमीहरूलाई जे वर माग्नु छ माग भन्दा पाण्डवहरूले भगवानको स्तुति गरेर धेरै पटक चाहिँ भगवानलाई प्राप्त गरेका थिए र संसारमा अनेक प्रकारका सुख पनि भोगेका, अन्त्यमा परम पदको चाहिँ प्राप्त गरेका थिए। यी केदारेश्वरका दर्शनका लागि अहिले पनि असङ्ख्य स्त्री पुरुष समूहहरू आउँदछन्। योगीहरूको सिद्धिहरूको लागि यो स्थान प्रधान मानिन्छ। यहाँ पिण्डदान गर्नाले पितृहरूको उद्धार हुन्छ। यिनको पूजाको विधि स्कन्द पुराणमा यसरी चाहिँ बताइएको छ। यः पूजयति केदारम स गच्छेत् शिव मन्दिरम तस्मिन् तीर्थे नरो स्नात्वा पितृनुद्दिश भारतः। ददाति खदम विधिवत तस्य प्रीति पितामह। केदारनाथको शिर चाहिँ शिव मन्दिरमा आफ्ना पिता पितामह आदि चाहिँ गण पितृगणहरूलाई गति मुक्तिका लागि श्रद्धा गरिन्छ भने तिनीहरूको सायुज्य गति मुक्ति अवश्य प्राप्त हुन्छ। एक समयमा लीलाधारी परमेश्वर चाहिँ शिव एकान्तमा बसिरहनु भएको थियो। त्यहाँ सती पनि हुनुहुन्थ्यो। एक आपसमा वार्तालाप भइराखेको थियो कि त्यसै वार्तालापका प्रसङ्गमा भगवान शिवका मुखारविन्दबाट सतीको श्याम वर्ण देखेर काली भन्ने शब्द निक्लियो। काली शब्द सुनेर सतीलाई साह्रै दुःख लाग्यो र उनले शिवलाई भनिन्, महाराज, हजुरले मेरो कृष्ण वर्णलाई देखेर मार्मिक वचन चाहिँ दिनुभयो। त्यसैले म त्यहाँ जान्छु कि जहाँ मेरो नाम गोरी भनेर राखिन्छ। यस्तो भनेर परम ऐश्वर्यवर्ती सती आफ्नै सखीहरूका जाने साथमा प्रवास तीर्थमा तपस्या गर्न जानुभयो। त्यहाँ गौरेश्वर नामको शिवलिङ्गको स्थापना गरेर विधिवत साङ्गोपाङ्ग पूजा र दिनरात एउटा चरण टेकेर कठिन तपस्या गर्न लागे। जसरी तपस्या बढ्दै गयो उनको रूप पनि गोरो हुँदै गयो। यस प्रकार बिस्तारै उनको अङ्ग पूर्ण रूपले चाहिँ गोरो भयो। तदनन्तर भगवान चन्द्रमौली त्यहाँ प्रकट भएर उनले सतीलाई बडा आदर र शक्तिका साथमा सम्बोधन गरे, हे प्रिय, अब तिमी चाहिँ उठ र आफ्ना मन्दिरमा जाऊ। हे कल्याणी, अभिष्ट वर माग, तिम्रो लागि कुनै पनि चिज दिनका लागि म तयार छु। तिम्रो तपस्यादेखि म प्रसन्न छु। तब सतीले चाहिँ हात जोडेर प्रार्थनापूर्वक भनिन्, हजुरका चरणका दयाबाट मलाई कुनै पनि कुराको कमी छैन। मलाई मेरो लागि केही पनि चाहिएको छैन, परन्तु यो प्रार्थना अवश्य गर्नेछु कि जुन नर या नारीले गौरीशङ्कर शिवको दर्शन गर्नेछन् भने 7 जन्मसम्म सौभाग्य समृद्धिले पूर्ण हुनेछन् र उनीहरूका वंशमा कसैलाई पनि दारिद्र तथा दुर्भाग्यलाई भोग्नु पर्दैन। पितामह ब्रह्मा की पत्नी सती देवीकै यस प्रकार चाहिँ प्रभास क्षेत्रमा चाहिँ शङ्करको लिङ्ग पूजाको स्थापना गरेर विधिवत चाहिँ पूजा गरिन्। त्यस पछाडि इन्द्रियहरूलाई आफ्नो साथमा बसमा चाहिँ राख्न सक्ने वायुको पनि त्यहाँ ध्यान गरिन् र ध्यानमा तल्लीन भएर पवित्रको तपस्याले प्रसन्न भएर हातमा त्रिशूल लिएका दयाका सागर भगवान शिव प्रकट हुनुभयो। आफ्नो अभिष्ट देवताको दर्शन गरेर सावित्री अति प्रसन्न हुँदै उनलाई स्तुति गर्न लागिन्, हे देव, यो जगत हजुरबाट उत्पन्न भएको हो र अन्त्यमा हजुरबाट नै नष्ट भएर जान्छ। हजुर सनातन स्वरूप हुनुहुन्छ। सत्य कामना भएका सज्जन पुरुषका लागि हजुर नै उत्तम लोक जाने हुनुहुन्छ। हजुर नै मुक्त पुरुषका लागि अपवर्ग रूप र आत्मज्ञानीहरूका लागि कैवल्य रूप जाने हुनुहुन्छ। जुन प्राणी श्रद्धाले भक्तिपूर्वक शरणमा जान्छ भने त्यसलाई दर्शन दिनुहुन्छ। हजुरको दर्शन पाएर अन्त्यमा प्राणीहरू पूर्व पुनर्जन्म एवं मरणकल्पको भय तिनीहरूमा रहँदैन र फेरि उनीहरूमा कुनै चाहिँ कुरो जान्न शेष पनि रहँदैन। यस प्रकार सावित्रीको स्तुति सुनेर उनको अन्तःकरणको अभिप्रायलाई जानेर ब्रह्मेश्वर शिवले भन्नुभयो, जुन मनुष्य पूर्णिमा तिथिका दिन चन्दन पुष्प आदिले तिमीद्वारा स्थापित जनि यस शिवलिङ्गमा विधिवत पूजा गर्दछन् भने उसलाई म यथोचित चाहिँ वरदान दिन्छु। अबदेखि म आफ्नो चाहिँ अंशका रूपमा यहाँ शिवलिङ्गमा वास गर्नेछु। यसको चाहिँ पूजा नगर्ने महापातकी रहेछ भने पनि सम्पूर्ण पापबाट छुटेर आफ्नो मनोकामना पूर्ण गर्दै साक्षात् शिव नै भएर रहन्छ। यस्तो वरदान दिएर शिवजी अन्तर्ध्यान हुनुभयो र सावित्री पनि ब्रह्मलोक जानुभयो। जीव मात्रमा जसरी मनुष्य श्रेष्ठ मानिन्छ र मनुष्यमा ब्राह्मण श्रेष्ठ मानिन्छ, त्यसै गरी पृथ्वीमा तीर्थ श्रेष्ठ हुन्छ र तीर्थमा जाने काशी सर्वश्रेष्ठ हो, किनकि काशी साक्षात् करुणामय अलौकिक चाहिँ मूर्ति हो, जहाँ प्राणी मात्र सुखपूर्वक देह त्याग गरेर त्यसै समयमा विश्वेश्वरको ज्ञान रूप ज्योतिमा प्रवेश भई तद्रूप कैवल्य पदको प्राप्त गर्दछ। यो पञ्चकोशात्मक काशी नामको भूमि यथार्थमा तेजमय मूर्तिवान शिवलिङ्ग हो, जुन तेजमय लिङ्गका भगवान नारायण र ब्रह्माले पहिले दर्शन गर्नुभएको थियो। त्यही लिङ्ग लोक र वेदमा काशी नामले विख्यात भएको छ। ब्रह्माजीले भगवानको आज्ञाबाट ब्रह्माण्डको रचना गर्नुभयो। तदन्तर आफ्नो आफ्नो कर्मले बाँधिएका प्राणी मलाई कुन प्रकारले प्राप्त गर्दछ, यस्तो सोचेर दयालु शिवजीले पञ्चकोशी काशी ब्रह्माण्डबाट अलग गरिदिनुभयो। यस लोकमा कल्याण देखिनेवाला कर्मको नाम गर्ने तथा मोक्ष प्रकाशिका काशी हो। यस नगरीमा मुक्ति प्रदायक ज्योतिर्लिङ्गको स्वरूप स्वयं भगवान शिवजी स्थापित हुनुहुन्छ। ब्रह्माजीको समय पूरा भइसकेपछि पनि यो काशीबाट कोही अलग चाहिँ हुन सक्दैन। प्रलयकालमा पनि शिवजी यसलाई आफ्नो त्रिशूलमा धारण गरेर राख्नुहुन्छ। काशीभन्दा अतिरिक्त अरू तीर्थहरूमा जीवको सारूप्यादि मुक्तिको चाहिँ प्राप्ति त हुन्छ, परन्तु प्राणीहरूको गति मुक्ति भने वाराणसीमा नै मानिएको छ। देवताहरू पनि मृत्यु प्राप्त गर्न यहाँ आउँदछ। भुक्ति मुक्ति प्रदायिनी भगवान शङ्करको सर्वदा त्यो प्रिय पनि बनेर जान्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।